तपाईँ सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँको अत्यन्तै डरलाग्दो कथा सार्वजनिक गर्दैछु। सानैमा आज परिवारले छोडिदिएको घटना, सायद आमाको तस्बिर उहाँसँग छ, तर आमा उहाँ जन्मिएको केही महिनामै उहाँलाई छोडेर सम्पर्कविहीन हुनुभयो, कता जानुभयो थाहा छैन। बुवालाई त उहाँले चिन्दा, अब बुवाको बारेमा त उहाँलाई झन् केही पनि थाहा छैन। आमाको तस्बिर लिएर आफ्नो परिवार भेटिने आशामा आउनु भएको छ। धरानतिर हो कि भन्ने उहाँले चाहिँ सोचाइ मात्रै रहेछ, त्यहाँ कसैले भनिदिएको आधारमा म बिन्ती गर्न आएको छु। यो उमेरको पुग्नुभयो, जीवनको आरोह अवरोह सङ्घर्षका बावजुद यहाँसम्म पुग्नु भएको छ, तर आज परिवार नभेटिँदाको पीडा, एउटा छोरीका लागि आफ्नो जन्मघर, आफ्नो जन्म दिने बा आमा, आफ्ना आफन्ती नभेटिँदाको पीडा कति हुन्छ, सायद त्यसको पीडा उहाँलाई मात्रै थाहा छ। हामी त भन्छौँ, तर म पनि आजकल कर्म गर्दा गर्दै यो अवस्था बुझ्ने भएको छु। सायद अत्यन्तै पीडादायक त्यो पल रहन्छ, कठिनाइको त्यो दिनहरू सायद म सम्झिन्छु। अहिले दुःख सङ्घर्ष गर्नुभएको छ, एक हिसाबले आफ्नो जीवन त चलाइरहनु भएको छ, तर परिवार नहुँदा, चाडबाडमा आफ्ना मान्छेहरू भेट्न नपाउँदाको पीडा कति हुन्छ एउटा छोरीका लागि। मैले उहाँको तस्बिर, उहाँको आमाको तस्बिर, उहाँको सानाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। सानाको आमासँग बसेको एकजना एउटा तस्बिर छ, यो उहाँलाई संरक्षण गरेर हुर्काउने आमा हुनुहुन्छ, र अर्को तस्बिर छ उहाँलाई जन्म दिने आमा, उहाँ नै हो भन्ने छ। यदि तस्बिर देखेर कसैले उहाँलाई चिन्नुहुन्छ, जान्नुहुन्छ भने प्लिज हामीलाई खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरलाई के नामले सानोमा बोलाउँथ्यो?
नमस्ते।
पुरानो नाम मिना।
मलाई मिना भन्थ्यो।
अलि यतापट्टि फर्किदिन्छु। मिना, आमाको नाम केही याद छ?
हजुर। आमाको नाम कान्छी हो भनेर भन्नुहुन्थ्यो, कान्छी मात्रै थाहा छ।
कान्छी।
लिम्बू।
हजुरलाई कसरी छोड्नुभयो अरे केही
मलाई चाहिँ हजुरको के अरे उता जस कहाँ घरैबाट आउनुभयो होला उता के अरे हजुर धरान धनकुटा होइन त्यहाँको भन्नुहुन्थ्यो।
कता हो? अब धरानतिर हो कि कता?
अनि त्यहाँबाट आउनुभयो अरे, यहाँ काठमाडौँमा आउनुभएको रहेछ, मलाई पेटमा बोकेर काठमाडौँ आउनुभएको रहेछ। अनि काठमाडौँमा हजुरको चुचेपाटीमा पहिला त्यो पेट्रोल पम्प थियो नि, अनि त्यहाँनिर चाहिँ होटल गर्नुहुँदो रहेछ आमाले, मलाई पाल्ने आमाले चाहिँ हजुर।
हजुरको आमाले, पाल्ने आमाले
अनि त्यहाँ आउनुभएको रहेछ। अनि आउनु हुँदाखेरि त्यहाँ काम चाहियो भनेर आउनुभएको रहेछ। अनि त्यहाँ काम दिनुभएको रहेछ। अनि काम दिएर अनि पछि आमाले चाहिँ अब तिमी दुई जिउको पनि रहेछ, तिमी त्यहीँ बस होइन, मसँगै बस, तिम्रो बच्चा पनि यहीँ हुर्काउने भनेर छोरी जस्तो गरेर राख्नु भएको रहेछ। अनि त्यस्तो राख्नु भएको रहेछ। अनि त्यहाँबाट पछि म जन्मेँ, जन्मेर तपाईँको 7 महिना 6, 7-8 महिनामा त्यो बेला चाहिँ अनि छोडेर जानुभएको अरे फेरि, अब अरूसँग गयो भन्नुहुन्छ है, अब त्यो थाहा भएन। अनि त्यहाँबाट पछि 4 वर्षपछि चाहिँ हजुरको म फेरि लौरे टोलमा हाम्रो आमा सर्नुभयो चुचेपाटीबाट। अनि लौरे टोलमा आउनुभएको थियो, कुमारीको लौरे टोलमा। अनि त्यहाँ चाहिँ 4 वर्षमा आउनुभएको थियो अरे। अनि त्यहाँबाट चाहिँ आउनु भएन, त्यहाँबाट चाहिँ कहाँ हुनुहुन्छ थाहा पनि छैन, छोडेर हिँड्नुभयो।
7 महिनामा तपाईँलाई छोडेर हिँड्नुभयो आमा। अनि त्यो हजुर जुन घरले तपाईँलाई आमा अब संरक्षण गरेर राख्यो, आमालाई थाहा रहन्छ तपाईँको आमाको घर कहाँ हो भनेर?
हजुर।
त्यो आमालाई
त्यतिखेर हजुरको धरान हो कि धनकुटाको ठेट लिम्बू अरे भनेर भन्नुभयो।
धरान कि धनकुटाको ठेट लिम्बू
हजुर, खोइ कोहीले धरानको भन्नुहुन्छ, धनकुटाको त्यस्तै भन्ने भयो। अनि आमा पनि अब अहिले मलाई कर्म दिने आमा पनि बित्नुभयो है, 10 वर्ष भइसक्यो। अनि आफ्नो भन्ने कोही छैन, अब भेट्ला कि भन्ने सोचमा छ सर, छनु पनि छ, फेरि
भेट्न मन छ? पढ्न पाउनुभयो कि नै?
पढेको छैन सर, पढेको छैन। जे होस् राम्रो अब हुर्काउनुबाट संस्कार पाएँ।
संस्कार पाउनुभयो, पढ्न पाउनुभयो?
अब पढाइ त अब उहाँहरूको पनि स्थिति त्यति उ थिएन, नाजुकै थियो, त्यही भएर त्यति पढ्न पाएन।
ए कसरी सम्झिनुहुन्छ आज फ्यामिलीलाई? उतापट्टि हेरेर भन्नुहोस् त, आफ्नो फ्यामिली नहुँदाको एउटा छोरीले भएको पीडाहरू सम्झिन सक्नुहुन्छ?
त्यो त कति छ कति छ सर, अब भनेर है सकिनँ। अब मान्छेले ए तेरो बाउआमाको ठेगान नभएको बच्चा भन्दाखेरि है आफूलाई सब कोही छैन नहुँदाखेरि, दसैँ तिहार आउँदाखेरि अब अरूको बाउआमाको बाउ खाने होइन, बाउ औँसी मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन मेरो आमाले मलाई खोज्या भए भन्ने जस्तो लाग्छ कि सर।
म बुवाको मुख हेर्ने आमाको मुख।
के हो अब मैले बा खोजेर अब उहाँलाई फेरि मेरो कारणले है म के भन्छु भने सर, अब मलाई उहाँले केही दिनु पर्दैन, उहाँको सम्पत्ति पनि मलाई दिनु परेन सर है, उहाँको के अरे कागजपत्र पनि बनाइदिनु परेन, मेरो जुन पाल्नु भयो नि आमा उहाँले नै बनाइदिनु भएको छ। मलाई मात्र मेरो बाउ आमा कस्तो चिन्नु खोजेको छ। अब भोलि गएर उहाँ दुःख पाएको छ र अब जे जस्तो भयो 9 महिना कोखमा राखेर जन्म दिनुभएको, भोलिको दिनमा अब म होइन के अरे दुःख पाएको छ भने मैले लिएर पाल्नुपर्ने कर्तव्य मेरो हो, म त्यो पुरा गर्छु सर। तर भोलि अब मेरो आमाले देखे पनि अब यो भिडियो जुन सरको मार्फतबाट हेर्छ भने भोलिको दिनमा ए मेरो छोरीलाई सम्पत्ति दिनुपर्छ, मेरो छोरीलाई के अरे कागजपत्र बनाइदिनुपर्छ भने पर्दैन, मलाई केही चाहिएन, मात्र मलाई हजुर चिन्नु खोजेको र मेरो बाबा चिनाइदिनुहोस्, त्यति मात्रै छ।
के भन्नु सर।
जीवन गाह्रोसँग बित्यो।
हजुर सर,
आमा बुवा भइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ?
भइरहेको भए त अब आज यो दिन देख्नु पर्दैन थियो जस्तो लाग्छ।
एउटा छोरीका लागि आज एउटा घर, माइती, बाआमा कस्तो चिज हो
घर
भन्न चाहिँ होस्, हजुरलाई जन्म दिने बाआमा एउटा छोरीका लागि कति प्रिय छ।
एकदम अमूल्य नै हुनेछ। के भन्नु अब आमा बाउले त्यो सोचेन मेरो आमाले, जस्तो 7 महिनामा छोडेर हिँड्नुभयो, सोचेन त्यो कुरा।
7 महिनामा छोडेर हिँड्यो,
तर केही गुनासो छैन सर मलाई। अब उसको त्यो बेलाको परिस्थिति अहिले हेर्दाखेरि, अहिले मैले जब म बुझ्ने हुँदाखेरि अब उसको परिस्थिति त्यस्तो थियो होला, भर्खरको केटी होइन, उसको पनि आफ्नो अब त्यो केटाले पनि भन्यो होला होइन, गएछ भने पनि अब तिम्रो लाइफ राम्रो गर्छु, बच्चै लगाउँला भन्यो होला है, त्यो उसमा गयो होला। मलाई त्यसमा कुनै गुनासो छैन सर। मलाई उसँग भोलि गएर तैँले मलाई किन छोडिस् त्यसो मलाई हुने छैन।
के भन्नु? एकचोटि फेरि आमालाई कसरी सम्झिनुहुन्छ, आफ्नो आफन्तीहरूलाई के भन्नुहुन्छ?
आमालाई मैले सर
दाइ आमा आइदिनुहोस्, कसरी रिक्वेस्ट गर्नुहुन्छ, राम्रोसँग भन्नुहोस्,
अब आइदिनु होला तपाईँहरूले, अब यो भिडियो हेरिरहनु भएको छ, सरको मार्फतबाट हेरिरहनु भएको छ भने प्लिज आइदिनु होला। मलाई कुनै गुनासो छैन हजुरप्रति, के भन्नु, भेट्न चाहन्छु, त्यही भएर मलाई त्यही सर कागज।
भेट्न चाहन्छु। एकदमै आज यो उमेरको एउटा छोरी, एउटा चेली जसले आफ्नो जीवनको कठिनाइका दिन भोग्नुभयो, सायद अहिले शब्दमा भनेर पुग्दैन, एउटा किताब लेखिन्छ उहाँका बारेमा बनाउने हो भने। आजीवनका आरोह अवरोह सङ्घर्षका बावजुद आजका दिनसम्म सङ्घर्ष गर्ने यस्ता असली छोरीहरूलाई हाम्रो सम्मान छ। सायद आफूलाई जन्म दिने आमा चिन्न पाउनु भएन, तस्बिरमा पछि देख्नुभयो 7 महिनाको छोरीलाई छोडेर, जन्मिएको छोरीलाई छोडेर सम्पर्कविहीन आमा आज कहाँ हुनुहुन्छ थाहा छैन। गर्भ अवस्थामै गर्भमै बच्चा बोकेर काठमाडौँ आउनु भएको रहेछ। कुनै आमा जो तस्बिर यहाँ राखेको छु, उहाँ आमाको होटलमा संरक्षण होइन, घरमा उहाँ चाहिँ संरक्षणमा बस्नुभयो। त्यसपछि उहाँ जन्मिनुभयो त्यहीँ जन्मिसकेपछि 7 महिनाको पुगिसकेपछि आमाले उहाँलाई त्यहीँ छोडेर हिँडिदिनु भयो। त्यही जो आमा हुनुहुन्थ्यो, मैले तस्बिर पनि राखेको छु, सानो बच्चाको उहाँको फोटोसहित भएको उहाँकै आमाको उसमा संरक्षणमा उहाँ हुर्किनुभयो। तर आफ्नो आमाको तस्बिर लिएर अहिले भेटिने आशामा आउनु भएको छ। धरानतिर हो कि भन्नुभएको छ, ठेट लिम्बू भन्नुभएको छ। त्यस कारणले म बिन्ती गर्छु, कान्छी भन्ने होइन त,
हजुर, त्यतिखेर कान्छी नै भन्दै थियो उहाँको नाम।
कान्छी नै भन्ने।
हजुर
बुवाको नाम त हजुरलाई थाहा नै भएन।
थाहा छैन हजुरको यस्तो फेरि त्यहाँ अरूले सोद्धाखेरि के भन्यो भने बुवा चाहिँ आर्मी हो अरे, उता पश्चिमतिर पोखरातिरको भनेर भन्ने, आर्मी अरे भनेर भन्नुहुन्थ्यो।
ए पोखरातिरको आर्मी रे बुवा।
अब त्यो पनि त्यो जसलाई सुनाएको उसले भनेको थियो, अब ऊ पनि हुनुहुन्न अहिले त बित्नु भइसक्यो।
म प्रयास गर्छु हजुर नआत्तिनुहोस्, म तपाईँको बारेमा धेरै प्रयत्न गर्छु, किनकि मम्मीको तस्बिर रहेछ, आमाको तस्बिर, त्यो तस्बिरको आधारमा म खोज्छु तपाईँलाई, तपाईँको खुसी फर्काउन म प्रयत्न गर्छु।
हजुर त्यही हो।
नआत्तिनु होला, म बुझेको छु तपाईँको पीडा, तपाईँले भएको सङ्घर्ष म बुझ्छु।
हुन्छ सर,
एउटा छोरीका लागि कठिनाइका दिन, कसैका घरमा बस्दाको पीडा, पढ्न नपाउँदाको पीडा, जीवन आज दुःखका बावजुद चलाउँदाको पीडा म बुझ्छु। तपाईँका लागि हामी छौँ, नआत्तिनुहोस्। म खोज्छु तपाईँको परिवार।
हुन्छ सर।
कान्छी नाम गरेको कोही आमा, यो तस्बिर हो होला, दिदीलाई हजुर कसैले चिन्नुहुन्छ जान्नुहुन्छ भने खबर गरिदिनुहोस्। उमेरले अहिले धेरै वर्षको हुनु भएको छैन, 50-55 वर्षको बिचको उहाँ हुनुहुन्छ। यदि कसैले यो तस्बिरको मान्छे चिन्नुहुन्छ, देख्नुहुन्छ, कुनै बेला गर्भ अवस्थामा काठमाडौँ आएर आफ्नो बच्चालाई छोडेर हिँडेको उहाँको श्रीमान आर्मी हुनुहुन्थ्यो अरे भन्ने छ, पोखरातिर कताको, त्यस कारणले धरानतिरको ठेट लिम्बू हो भन्ने छ। यो तस्बिर यहाँ छ, यदि कसैले चिन्ने जानेमा खबर गरिदिनुहोस्। उहाँलाई सम्पत्ति दिनु पर्दैन, परिचय बनाइदिनु पर्दैन, पहिले संरक्षण गरेर राखेको परिवारले बनाइदिएको छ। तर उहाँले जो त्यो संरक्षण गरेर गरिदिने आमा पनि बित्नु हो। आज परिवार चिन्न पाऊँ, एकचोटि देख्न पाऊँ, आफूलाई जन्म दिने बा आमा चिन्न पाऊँ, आफ्नो परिवार को रहेछ त भनेर जान्न पाऊँ भनेर आउनु भएको छ। म बिन्ती गर्न आएको छु, धरानतिर हुनुहुने लिम्बूहरू हजुरहरूले सहयोग गरिदिनुहोस्, एउटा छोरीको दर्दनाक कथा संसारभरि पुर्याइदिनुहोस् र उहाँलाई खुसीको नयाँ यात्रामा जोडिदिन हामीलाई साथ दिनुहोस्। उहाँको जीवनमा जति पीडा पर्यो, जति भोग्नु पर्यो, अबका दिनमा भोग्नु नपर्ने अवस्था सिर्जना गर्न तपाईँहरू हामीसँग जोडिनु होला। म यही रिक्वेस्ट गर्छु। उहाँले ठुलो आशा अपेक्षा बोकेर आफूलाई जन्म दिने आमा खोज्न आउनु भएको छ। म प्रयास गर्छु है, एकदमै नआत्तिन आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म प्रवाह गरेर हामीलाई सहयोग गरिदिन आग्रह गर्छु। नमस्कार।